नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले संसदमा प्रस्तुत गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकका सम्बन्धमा असन्तुष्टि प्रकट गर्दै मुलुकभरका हजारौं शिक्षकहरूले काठमाडौँमा आन्दोलन गरे। त्यो आन्दोलनका प्रतिफलस्वरूप सरकारले ती शिक्षकहरूसँग छलफल गर्यो, सहमति कायम गर्यो। तर सहमति गरेको मसी सुक्न नपाउँदै अर्खाथरी शिक्षकले आफ्नो आन्दोलनलाई जारी नै राखे। सरकारले फेरि दोस्रो पटक पनि ती शिक्षकहरूसँग सहमति गर्यो। दुई दुई पटक सरकारले शिक्षकहरूसँग सहमति गरे पनि शिक्षकहरू अझै पनि त्यो सहमतिप्रति ढुक्क हुन सकेका छैनन्। हाम्रो मागहरू अझै सम्बोधन भएन भन्ने केही शिक्षकहरूको भनाइरहेको छ। त्यति मात्र होइन, सिकाइ उपलब्धि बढाउने, शिक्षाको गुणस्तर तथा पूर्वाधार निर्माण गर्ने तथा विद्यार्थी र अभिभावकको बारेमा शिक्षकहरूले कुनै पनि कुरा राखेनन् भनेर यस आन्दोलनप्रति, शिक्षकहरूको आन्दोलनप्रति, शिक्षक महासङ्घप्रति आलोचना समेत हुने गरेको छ। चोर बाटोबाट अथवा राजनीतिक दलका नेता अथवा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा विद्यालयमा शिक्षक भएका शिक्षकहरूलाई स्वतः थायी गराउने सहमति यसपटक भएको छ। यसले शिक्षाको समग्र गुणस्तरलाई कमजोर पार्छ भन्ने अर्को भनाइरहेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ नेपाल शिक्षक महासङ्घका दुईजना व्यक्तित्वहरूसँग। उहाँहरू हुनुहुन्छ शिक्षक महासङ्घका सहअध्यक्ष नानुमाया पराजुली तथा अर्का व्यक्ति हुनुहुन्छ महासचिव लक्ष्मी किशोर सुवेदी। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद सर।
तपाईँहरूले आन्दोलन त गर्नुभयो, म चाहिँ सहअध्यक्ष म्याडमसँग कुराकानी गर्छु। पहिला तपाईँले आन्दोलन गर्नुभयो, किन गर्नुभयो आन्दोलन?
अब यस्तो छ सर, अब आन्दोलन गर्नका कारणहरू जुन नेपालको यो शिक्षा ऐन जब नेपालमा लोकतन्त्र गणतन्त्र आइसके पछाडि बहुदल आयो, प्रजातन्त्र आयो, के अरे प्रजातन्त्र आइसके पछाडि पनि अहिले गणतन्त्र आइसक्दा पनि त्यो 28 सालको चाहिँ त्यो राजतन्त्रको पालाको चाहिँ शिक्षा ऐन त्यसैबाट चाहिँ अब यो देशको चाहिँ शिक्षा चाहिँ अगाडि बढ्यो। र अब 52 वर्ष पछाडि जुन त्यो शिक्षा ऐन आउँदैछ र त्यसमा अहिलेको परिवर्तित समयमा त्यो शिक्षक कर्मचारीका समस्याहरू र यो देशको यो शिक्षा नीति र शिक्षाका चाहिँ अब शिक्षालाई कता लाने भन्ने जुन एउटा खाका सहितको स्पष्ट त्यो विधेयकमा आउनुपर्ने थियो। त्यो कसरी आयो त भन्दा 28 सालको चाहिँ त्यो शिक्षा ऐन भन्दा त्यति परिवर्तन चाहिँ हामीले पाएनौँ। अब त्यसलाई अब अहिलेको चाहिँ अब अग्रगामी शिक्षा ऐन आउनुपर्ने ठाउँमा प्रतिगामी नै शिक्षा ऐन आयो।
प्रतिगामी के कारणले आयो, कसरी प्रतिगामी भयो त्यो विधेयक?
अब यस्तो भयो। अब त्यो त जुन 28 सालमा को शिक्षा ऐनलाई संशोधन गर्दै गर्दै हामी 8औं 9औं संशोधन गर्दै यहाँसम्म आएका थियौँ र अहिले त्यो जुन सुरुको ड्राफ्ट चाहिँ हामीले प्राप्त गर्दा त त्यो संशोधन सहितको होइन कि 28 सालको ऐन जस्तो आयो क्या। त्यो अहिलेको
के हुनुपर्थ्यो के?
शिक्षालाई अब गुणस्तरीय कसरी बनाउने, अब यो देशका चाहिँ नागरिकहरूलाई एक देशमा टिकाउने, यहीँ चाहिँ गरी खाने खालको शिक्षा बनाउने खालको आँकडा त्यसमा आउँदैन आएन। र जुन राज्यले जुन किसिमको चाहिँ धेरै थरीका शिक्षकहरूको समस्या निम्ति आएर एउटा समस्याको च्याङ यहाँ खडा भएको थियो, त्यसलाई हल गर्ने खालको पनि आएन,
त्यही भएर तपाईँहरू आन्दोलनमा जानुभयो।
आएन। र नआइसकेपछि हामी चाहिँ आन्दोलनमा जान बाध्य भयौँ।
अच्छा, सरसँग के उपलब्धि हासिल भयो त? यत्रो मुलुकभरका शिक्षकहरू काठमाडौँमा ल्याउनु भयो तपाईँहरूले, है? शिक्षकहरू नै तर ढुक्क हुन सकेका छैनन्। तपाईँहरूले सहमति गर्नुभयो, तपाईँहरूले सार्वजनिक रूपमा हाम्रा उपलब्धि यी हुन् भनेर भन्न पनि सक्नुभयो। के उपलब्धि हासिल गर्नुभयो?
पहिलो कुरा त देशका सबै तह र तब्काले अहिले नेपाल सरकारले संसदमा दर्ता गरेको विधेयक, शिक्षा विधेयकमा आम नेपाली शिक्षक कर्मचारी असन्तुष्ट छन् भन्ने थाहा पाउनुभयो। विचार सम्प्रेषण हुनु, सन्देश सम्प्रेषण हुनु पनि आफैमा एउटा उपलब्धि हो एक। दोस्रो कुरा, हामीले त्यो आन्दोलन मार्फत एउटा शान्तिपूर्ण र अहिलेसम्मकै शिक्षक उपस्थितिको हिसाबले सबभन्दा ठुलो आन्दोलन मार्फत हामीले राज्यलाई झकझक्यायौँ, आँखा खोल्यौँ अनि संवाद गऱ्यौँ। संवाद 6 बुँदे सहमति भएको छ। त्यो सहमतिमा महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्।
के के भएको छन्? 1 2 3 छोटोमा मुख्य बुँदाहरू।
जस्तो हामीले मुख्य कुरालाई नै भन्छु, सबभन्दा ठुलो कुरा, सबभन्दा ठुलो सङ्ख्यामा रहेका थायी शिक्षकहरूको हरेक 10 वर्षमा बढुवाको प्रबन्ध गर्नुपर्छ भन्ने हामीले राखेका छौँ। लामो समयसम्म अस्थायी सेवा गरेर थायी भएका र थायी सेवा अवधि 20 वर्ष नपुग्ने अवस्थाका शिक्षकहरूलाई आवश्यक पर्ने अस्थायी सेवा गणनाको कुरा गरेका छौँ। र अस्थायी प्रकृतिका सबै शिक्षकहरूलाई नेपाल शिक्षक महासङ्घको उद्देश्य एकै खालको सेवा शर्त सुविधा भएका उत्साहित, अभिप्रेरित र योग्य शिक्षक हाम्रो लक्ष्य। त्यो लक्ष्यलाई उन्मुख हुँदै त्यो लक्ष्यतर्फ हामी कसरी अघि बढ्यौँ भने सबै खालका अस्थायी शिक्षकहरूलाई 75% आन्तरिक प्रतिस्पर्धाद्वारा स्थायी गर्ने प्रक्रिया जानेर एउटै खालका शिक्षकहरू निर्माण गर्ने दिशामा पनि सम्झौता भएको छ। यद्यपि त्यो सहमतिमा राय बजाएर चित्त नबुझाएर पछिल्लो पटक अर्को आन्दोलन भएको कुरा पनि सत्य हो। त्यसकारण जे सहमति गरेका छौँ हामीले, अरू थुप्रै छन्, ती जम्मै कुरा अहिले भन्ने यहाँ पाएको छैन। नियमावली बनाउँदाखेरि शिक्षक महासङ्घकै सहकार्यमा उपस्थितिमा बनाउने भन्ने कुरा भएको छ, होइन? थुप्रै उपलब्धि छन्। त्यसैले यो आन्दोलन र सहमति उपलब्धिपूर्ण छ।
म्याम, आन्दोलन त पेसागत सुविधा, आर्थिक लेनदेनमा मात्रै केन्द्रित भयो है तपाईँहरूको।
होइन, त्यस्तो पनि
तपाईँले नै भन्नुभयो यो 28 सालको ऐन 52 वर्ष पछाडि आएको विधेयकले गुणस्तरीय शिक्षा दिनुपर्ने, गरिखाने शिक्षा हुनुपर्ने, त्यो त केही पनि आएन। त्यो विषयमा त केही पनि बोल्नु भएन तपाईँहरूले।
यस्तो
सहमतिमा त्यो त कहीँ पनि छैन।
छ। अब त्यसमा त्यो विधेयकको दफा वाइज नेपाल शिक्षक महासङ्घले नपुगेको कुराहरूको 3 महले बनाएर हामीले शिक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय जहाँ जहाँ बुझाउनु पर्ने त्यहाँ बुझाएको छौँ। तर त्यो आन्दोलनमा चाहिँ हाम्रो के थियो त भन्दा हाम्रो 18वटा बुँदा र त्यसलाई चाहिँ हामीले उठान गरेर चाहिँ आन्दोलनमा गएका थियौँ। र जुन जुन बुँदामा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले जुन एउटा 26 गते पत्रकार सम्मेलन गरेर एउटा हामीले यी हाम्रा चाहिँ असन्तुष्टि हुन् भन्ने थियो, त्यो 28वटा के अरे 18वटा बुँदाभित्र मात्रै हामी चाहिँ सीमित रहेर हामी छलफल गऱ्यौँ। र कतिपय के छ त भन्दा संविधान सम्मत संविधानै परिवर्तन गर्नुपर्ने माग मुद्दा पनि हाम्रा छन् होइन, त्यो अब तत्कालै हाम्रो चाहिँ त्यो समस्या हल पनि हुँदैन। त्यसैले हामी चाहिँ जे जे पेसागत मुद्दाहरू, त्यसमा पेसागत मुद्दाहरूलाई हामीले उठान गऱ्यौँ र त्यो त्यसैमा चाहिँ हामी के गर्यौँ त भन्दा सहमतिमा गयौँ।
सर, गुणस्तर सुधारको विषयमा त आएन नि त, पेसागत मात्रै गरेर पुग्छ शिक्षकले? हुन त शिक्षक महासङ्घ पेसागत सङ्गठन चाहिँ हो, तर विद्यार्थीको बारेमा, अभिभावकको बारेमा बोल्नु पर्दैन, यही मौका हो नि त।
होइन, बस होइन, यसबारे बडो एउटा गलत सन्देश सम्प्रेषण भएको छ। म यसलाई कसरी बुझौँ भने पहिलो कुरा त हामीले 34 सूत्रीय मागमा हेर्नुभयो भने 20% लगानीको कुरा उठाएका छौँ। 20% लगानी भनेको शिक्षक कर्मचारीको सेवा शर्त सुविधाको कुरा मात्रै होइन, विद्यालयको भौतिक संरचनादेखि लिएर विद्यार्थी सहायता सुविधा, छात्रवृत्ति, छात्रावासदेखि लिएर सबै कुरा पर्छन्। त्यसैले हामीले समग्र शिक्षाको कुरा उठाएको छौँ भन्ने कुरा यसमार्फत पनि देखिन्छ। अर्को कुरा, शिक्षा र शिक्षकको पेसागत सन्तुष्टि, उत्प्रेरणा, अभिप्रेरणालाई छुट्टै हेर्न मिल्दैन। जति शिक्षकहरू सन्तुष्ट भए, उत्प्रेरित भए, अभिप्रेरित भए, योग्य योग्य मान्छेहरू शिक्षण पेसामा प्रवेश गर्ने परिस्थिति सिर्जना भयो, शिक्षकको सेवा शर्त सुविधा राम्रो भयो भने मात्रै ती मान्छे आउँछन्। त्यसले चाहिँ शिक्षाको विकास गर्छ। यी एकअर्कामा अन्यानुश्रित छन्, यी छुट्टा छुट्टै विषय होइनन्। सुविधाको लडाइँ लडे शिक्षामा योगदान दिँदैन होइन, सुविधाको लडाइँ, सन्तुष्टिको लडाइँ, अभिप्रेरणाको लडाइँ, एउटा स्वाभिमानको लडाइँ पनि शिक्षाको विकाससँगै जोडिएका लडाइँहरू हुन्। त्यसैले यी अन्यानुश्रित छन्, जोडिएका छन्।
म्याम, शिक्षा प्रणालीमा सुधारको विषय तपाईँले सुरुमै भन्नुभयो, त्यो प्रश्न त तपाईँले उच्चारण गर्नु भएन, सम्झौतामा कहीँ पनि देखिएन।
हजुर,
तपाईँहरू त झन् आन्दोलन गरेर आउनुभएको, तपाईँहरू चाहिँ राजनीतिक दलसँग जुनसँग हुनुहुन्छ त्यो त आन्दोलन गरेर आएको, यो त बुर्जुवा शिक्षा हो भन्थ्यो, तपाईँहरूले आन्दोलनका क्रममा भन्नुभयो। कहाँ गयो तपाईँहरूको क्रान्तिकारिता? ऐन त अझै पनि 28 सालकै ऐन छ भनेर तपाईँहरू नै भन्नुभएको छ त।
अब यस्तो रहेछ सर, त्यो अब आन्दोलन भनेको चाहिँ चिज के हुँदो रहेछ भन्दा त्यो आकलन गरे जस्तो नै हुँदो रहेछ र सोचे अनुसारको उपलब्धि पनि हुँदो रहेछ।
होइन। अब हामीले विगतको राजनीतिक परिवर्तनका आन्दोलनहरू पनि आकलन गरेका छौँ र शैक्षिक आन्दोलनको इतिहासलाई पनि अब हामीले निहालेर हेरेका छौँ। अब त्यो के रहेछ त भन्दा जे उपलब्धि जे उद्देश्य राखेर आन्दोलन गरिन्छ र पछि सहमतिमा जाँदाखेरि के हुँदो रहेछ त भन्दा त्यो सहमति गर्दै गर्दा त एउटा मध्यबिन्दुमा पुग्नुपर्छ होइन। अब त्यसको चाहिँ अब त्यो बिन्दुमा गएर सहमति गर्नुपर्छ। यो अब राजनीति आन्दोलनको पनि त्यही नै हो, किन भन्दा त्यसको आन्दोलन गर्यो, त्यसको चाहिँ आन्दोलनको विकल्प भनेको त वार्ता सहमति नै हो होइन। त्यसैले अब हिजो
भनेपछि विगतमा गरिएको त्यो राजनीतिक आन्दोलन त्यो चाहिँ गलत थियो त?
ठिक छ होइन, गलत थिएन
किन भन्दा यो बुर्जुवा शिक्षा हो, तिमीहरू नपढ भनेर चाहिँ हामीले आन्दोलन गऱ्यौँ, तपाईँहरू शिक्षकहरूले त्यसलाई समर्थन गर्नुभयो। अब अहिले ऐन बनाउने बेलामा त्यो विषय नै हरायो क्या।
होइन, यस्तो हो। जस्तो अहिले जब त्यो आन्दोलनको चाहिँ उपलब्धि स्वरूप नेपालको संविधान 2072 बनाएको छ, त्यसमा के छ भने समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माण हुनेछ भन्ने एउटा उद्देश्य राखिएको छ। त्यसमा समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माण हुनको लागि समाजवादी शिक्षा पनि हुन आवश्यक छ क्या। त्यसैले अहिलेको छैन।
अहिलेको विधेयकले दिन्छ समाजवादी शिक्षा, खोइ त बोल्नुभएको तपाईँहरूले?
त्यसो भएर हाम्रो माग चाहिँ त्यसमा के हो त भन्दा त्यो समाजवाद उन्मुख पनि चाहिँ शिक्षा हुनुपर्छ भन्ने हो क्या, जसमा त्यसका दफा वाइज छन्। अहिले के गरिएको छ त भन्दा जब सङ्घीयता आयो, सङ्घीयता आइसके पछाडि यो सङ्घीयता अनुरूप नै शिक्षालाई चाहिँ लैजानुपर्छ भन्ने कुरा चाहिँ त्यो ड्राफ्टमा त्यसमा आयो होइन। जस्तो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सङ्घीय सरकार भनियो, तर त्यो के गरियो त भन्दा त्यसमा पूर्वाधार सहितको योजना हुनुपर्थ्यो क्या। हामीले अहिले जुन हामीलाई लान्छना पनि आएको छ त, अब स्थानीय सरकारको विरोध गर्यो, सङ्घीयताको विरोध गर्यो भन्ने भनिएको छ त, हामी त्यसको विरोधी होइन क्या। तर स्थानीय सरकारमा शिक्षा जाँदै गर्दा त पूर्वाधार सम्पन्न हुनु पर्यो नि। सार्वजनिक शिक्षाको त सार्वजनिक शिक्षालाई चाहिँ अब सुधार गर्नको लागि
त्यो हुनु पर्यो र अहिले ठ्याक्क गर्ने बेलामा त खोइ त तपाईँहरूले त त्यो विषय राख्न सक्नु भएन त,
होइन, हामीले अपेक्षा गरे हो, तर हामीले अहिले भनिरहेका छौँ जब यो अहिलेको चाहिँ हिजोदेखिको चाहिँ जुन सिस्टम छ नि, पद्धति छ नि, नेपाल शिक्षक महासङ्घ भनेको एउटा चाहिँ शिक्षा ऐनले चिनेको संस्था हो।
किन आएन?
त्यो शिक्षाको चाहिँ ड्राफ्ट बनाउने बेला महासङ्घ त्यहाँ त्यहाँ चाहिँ उसले जोडिनै पाएन, महासङ्घलाई चाहिँ छलफलै गराइएन। र अहिले चाहिँ के छ त भन्दा नयाँ चाहिँ संविधान, नयाँ प्रणाली, नयाँ किसिमको चाहिँ अब सुधार भनेर भने पनि त्यो सिस्टम चेन्ज हुन सकेको छैन क्या, सिस्टम चेन्जै भएको छैन।
ठिक छ, ठिक छ। सरहरूलाई एउटा अर्को आरोप, आफ्ना छोराछोरी निजी विद्यालयमा पठाउने, पढ्न पठाउने, सरकारी विद्यालय बन्द गरेर आन्दोलन गर्ने, निजीमा निरन्तर पढाइ हुने, अनि सरले नै भन्नुभयो शिक्षक खुसी हुनुपर्छ भनेर। निजी विद्यालयमा पढाउने शिक्षकहरू चाहिँ को सेवा सुविधा कमजोर छ, तिनीहरूको बारेमा तिनीहरूसँग शिक्षकको लाइसेन्स पनि छैन, त्यही पनि त्यहाँको शिक्षाको गुणस्तर चाहिँ त्यता आउने। तपाईँहरू चाहिँ निजी विद्यालयको एजेन्डा बोकेर उनीहरूलाई नै सहयोग गरेको देखिएन।
त्यस्तो होइन। एक त निजी क्षेत्रका शिक्षकहरू पनि सम्बद्ध संस्थाको रूपमा नेपाल इस्टु मार्फत एउटा संस्थागत विद्यालय शिक्षक युनियन मार्फत नेपाल शिक्षक महासङ्घसँग आबद्ध हुनुहुन्छ, जोडिनु भएको छ। त्यसैले उहाँहरूको सेवा शर्त सुविधाको लडाइँ पनि हाम्रो लडाइँभित्र पर्छ। हामीले हाम्रो मुद्दाभित्र 18 मुद्दाभित्र त्यो कुरा पनि उठेको छ। पहिले त्यो कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा त्यो अहिले त्यो भाष्य निर्माण गरेको छ, त्यो इतिहासको कालखण्डको कुरा। अहिले यहाँले यहाँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, यहीँ काठमाडौँकै पनि 10-20 वटा स्कुल मैले यहाँलाई भ्रमण गर्न मैले आग्रह गरेँ। अहिले अधिकांश शिक्षकले अब जस्तो हामीले पढाएको छ, तैँले पढाएको छस् भन्नु भने छोराछोरी हुर्केर युनिभर्सिटी पढिसके अब कहाँ आफ्ना विद्यालयमा पढाउनु, त्यो त सम्भावना भएन। तर जो साथीहरूका नयाँ शिक्षक साथीहरू हुनुहुन्छ उहाँका सन्तानहरू अहिले आफ्नै स्कुलमा पढ्ने ट्रेन्ड प्रवृत्ति बढेको छ। यसलाई हामीले सुखद कुरो होइन, मैले
कति प्रतिशत होला सहरी क्षेत्रको भनेको छु, गाउँको भनेको छैन जहाँ निजी विद्यालय छैन, तर काठमाडौँ
होइन सहरी क्षेत्रमा पनि मैले अहिले प्रतिशतै त भन्न म सक्दिनँ, किनभने तपाईँसँग गलत कुरा मैले गर्नु सम्प्रेषण गर्नु हुन, तथ्याङ्कमा भन्न सक्दिनँ। तर यो प्रवृत्ति, यो भनौँ न राम्रो प्रवृत्ति भनौँ न, यो चलन चाहिँ बढेको छ, त्यसलाई हामीले सुखद रूपमा लिनुपर्छ। अर्को कुरा हामीले के बुझ्नु पर्यो भने गुणस्तरलाई अहिले हामीले खालि लब्धाङ्क पत्र र ग्रेड सिटलाई मात्रै मानेका छौँ। व्यवहारिक जीवनमा गएपछि त्यो मान्छे सफल असफल के छ, देश कसरी बुझ्यो, समाज कसरी बुझ्यो, अनि समाज अनुकूल संस्कृति अनुकूल व्यवहार गर्न जानु कि जानेन भन्ने पाटाहरू मूल्याङ्कनका आधारका रूपमा लिएका छैनौँ। त्यसकारण अहिलेको हाम्रो गुणस्तरको मापन पनि गलत छ।
गुणस्तर मापनलाई पनि बदल्नुपर्छ।
होइन, शिक्षा मन्त्रालयले हरेक वर्ष दिने शिक्षा पुरस्कारमा त्यो लब्धाङ्क पत्रको आधारमा दिने हो कि होइन?
र हजुर हो, दिएको छ, दिएको छ, दिएको छ, दिएको छ,
लब्धाङ्क पत्रको आधारमा दिने हो नि। हो, त्यो पनि त शिक्षा मन्त्रालयलाई तपाईँहरूले गुणस्तरको मापदण्ड चेन्ज गरेर भन्न नसक्ने तपाईँहरूको सिकाइ उपलब्धिबाट गुणस्तरको मापन गर्ने हो नि।
हजुर भनेका छौँ हामीले। हो,
लब्धाङ्क पत्र नभए सामुदायिक विद्यालयको अथवा सरकारी विद्यालयको विद्यार्थीको सिकाइ उपलब्धि त फेरि न्यून छ नि त।
म होइन, म सानो उदाहरण दिन्छु। नैतिक शिक्षामा आमा बुबा र गुरुले आदर गर्नुपर्छ भनेर पढ्यो, लेख्यो, जाँच पास गर्यो, तर घरमा गएर आमा बुबालाई आदर गर्न सकेन, स्कुलमा आएर गुरुलाई आदर गर्न सकेन भने त्यो गुणस्तरीय विद्यार्थी हो कि होइन? होइन। सिक्नु भनेको के हो भने व्यवहारमा परिवर्तन ल्याउनु हो, उत्तर दिएर नम्बर ल्याउनु सिक्नु होइन, त्यसलाई सिक्नु भन्दैन। त्यसकारण व्यवहारमा परिवर्तन भएकोले त्यो पाटोबाट आकलन गर्ने पद्धति हामीमा सुरु भइसकेका छैन, त्यो आवश्यक छ। अर्को कुरा, सामुदायिक विद्यालयहरू गुणस्तर छैन भन्ने यो गलत भाष्य हो। सामुदायिक विद्यालय अहिले 8000सम्म विद्यार्थी सङ्ख्या भएका सामुदायिक विद्यालय छन्।
28,000 25,000 सामुदायिक विद्यालय मध्येको 8,000 विद्यालय भएका दुई चारवटा छन्, दुई चारवटा विद्यालयहरू छन्, हातमा गौँला हातमा औँलामा गन्न सकिने।
होइन, यसो सुन्नु न, त्यो कारण म बताउँछु। प्रत्येक जिल्लामा जानुभयो भने अहिले राम्रा विद्यालयहरूको सङ्ख्या क्रमशः बढेको छ, क्रमशः बढेको छ। पहिलेभन्दा विद्यालयहरू सुध्रिएर आएका छन्, राम्रो भएर आएका छन्। यसलाई हामीले गर्वको रूपमा लिनुपर्छ। यो कसैले गरेर होइन, शिक्षकले नै गरेर आएको हो, प्रधानाध्यापकहरूले गरेर आएको। तर अब किन यस्तो परिस्थिति छ त्यो पनि म भन्छु।
तर कक्षा 10 को परीक्षा
5वटा कक्षा छन्, 2टा शिक्षक छन्। 3वटा कक्षा छ, एउटा शिक्षक छ। न पुस्तकालय छ, न प्रयोगशाला छ, न अन्य भौतिक संरचना र सुविधा छन्, विद्यार्थीलाई न कुनै थप शैक्षिक सामग्री छन्। त्यस्तो प्रतिकूल परिस्थितिका बावजुद पढाइरहेका छन् एकदम दूरदराजमा भने त्यो परिस्थितिलाई हामी परिवर्तन गरौँ। अहिले राज्यले नै 54,000 शिक्षक पुगेका छैन भनेर प्रतिवेदनमा आएको छ।
हो।
त्यो गरौँ, पहिले सबै कुरा पुरा गरौँ। अनि मैले त अझ के भनेको छु भने शिक्षकलाई सेवा शर्त सुविधाको लडाइँबाट मुक्त गरिदिनुहोस्, शिक्षक कर्मचारीलाई त्यसबाट राज्यले मुक्त गरिदियोस्। गुणस्तरको लडाइँ हामी लड्छौँ, गुणस्तरको जिम्मा हामीले लिन्छौँ, नेपाल शिक्षक महासङ्घले लिन्छ।
हस्, धन्यवाद म्याम। परीक्षामा सहभागी नहुने, परीक्षामा अनुत्तीर्ण हुने, फेरि स्वतः चाहिँ सीमित प्रतियोगिताको नाममा फेरि स्थायी हुने, जबकि विगतमा परीक्षामा उत्तीर्ण भएका शिक्षकहरू प्रावि तहमा जागिर खाने, प्रावि शिक्षकका रूपमा बस्ने, राहतमा बसेका शिक्षकहरू अब स्वतः थायीको नाममा सीमित प्रतियोगिताको रूपमा जो परीक्षामा सहभागी हुन सकेनन् भएर अनुत्तीर्ण भए तिनीहरू चाहिँ राहत शिक्षकको नाममा फेरि माथिल्लो तहमा शिक्षक बन्नुपर्ने अवस्था, करार र अस्थायी हुन पाऊँ भन्ने माग, योग्य दक्ष शिक्षक भयो भने त तपाईँहरूलाई कार्यकर्ता बन्दैनन्, त्यो भए हुनाले चाहिँ तपाईँहरूले यही राहत शिक्षक त्यो स्वतः थायी भन्नेको मागलाई चाहिँ तपाईँहरूले समर्थन गर्नुभएको हो।
यस्तो हो सर, त्यस्तो पनि होइन। यो राहत अस्थायी प्रकृतिका शिक्षकहरू उहाँहरू चाहिँ असक्षम हुनुहुन्छ भन्ने हामी भन्दैनौँ। किनभने अहिले के छ भने यो राहत
किन त आन्तरिक प्रतियोगिता किन गर्नु पर्यो? खुला प्रतिस्पर्धामा उहाँहरूलाई उमेरको हद नराखिकन सुधै खुला प्रतिस्पर्धामा जाउँ भने भइगयो, 75% कोटा किन राख्नु पर्यो?
यस्तो छ, यस्तो छ, यस्तो छ, जस्तो यस्तो भयो, उहाँहरू जब सेवा प्रवेश गर्ने बेलामा पनि उहाँ एउटा परीक्षा प्रणालीबाट सेवा प्रवेश गर्नुभएको छ। त्यस पछाडि नेपाल सरकारले
होइन, परीक्षा प्रणाली भनेको नेताको दबाब, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हो, त्यो आधारमा अधिकांश शिक्षक त्यसरी आउनु भएको छ।
होइन सबै ठाउँ होइन, त्यस्तो सबै ठाउँमा त्यस्तो छैन सर।
परीक्षा त कहाँ भएको छ?
अब त्यो एकाधमा कतै होला, तर के हो त भन्दा एउटा प्रणालीबाट छिर्नु भएको छ। नेपाल सरकारले 52 सालमा चाहिँ शिक्षा सेवा आयोग लियो, परीक्षा लियो, 61 सालमा गएर नतिजा प्रकाशन गरेको छ। 52 सालबाट 73 सालसम्म शिक्षा सेवा आयोग नै खुलेको छैन। जब त्यो जुन राहत साबी उमावि जुन अस्थायी प्रकृति साथीहरू हुनुहुन्थ्यो उहाँहरू त त्यो आयोगको चाहिँ शिक्षा सेवा आयोगको उम्मेदवारै बन्न पाउनु भएन। जब 17 वर्ष पछाडि आयोग खुल्छ त उहाँहरूको उमेर त फेरि सकियो के अरे होइन। त्यसो भएर यति बेला यो अहिलेको उसमा चाहिँ हामीले जुन माग उठान गरेका छौँ नि, उहाँ शिक्षकहरू चाहिँ साँच्चीकै अन्याय पर्नु भएको छ क्या। नेपाल सरकारले निरन्तर चाहिँ शिक्षक सेवा आयोग खोलिदिएको भए यो समस्या चाहिँ रहँदैन थियो। र अहिले जुन राज्यले थुपारेको समस्या नेपाल शिक्षक महासङ्घले हल गर्नुपर्छ भनेर लाग्यो हामी। यो नेपाल शिक्षक महासङ्घलाई राज्यले थुपारेको समस्या हल गर्न अहिले हामीलाई धौधौ परेको छ।
राज्यले थुपारेको कसरी? राजनीतिक दलको कार्यकर्ताका रूपमा तपाईँहरू लाग्नुहुन्छ, तपाईँहरू चाहिँ राजनीतिक दलको चाहिँ झोले शिक्षकका रूपमा तपाईँहरूलाई आरोप लागेको छ, त्यही भएर सर्वसाधारण जनताको सहानुभूति तपाईँहरूको आन्दोलनप्रति भएको त्यति देखिएन।
त्यस्तो होइन,
अनि कसरी राज्यले थुपारेको भन्ने?
त्यस्तो नै होइन सर। अब शिक्षकहरूलाई जुन राजनीतिक पार्टीको झोले शिक्षक भन्ने जुन आरोप लगाइएको छ, यो चाहिँ के भन्छु त भन्दा म चाहिँ यो गलत आरोप हो भन्छु। जस्तो के छ त भन्दा होला कतिपय शिक्षकहरू चाहिँ पहिला कुनै एउटा चाहिँ अवस्थामा हुनुहुन्थ्यो होला, अहिले पछाडि जब राजनीतिक दलको चाहिँ शिक्षक चाहिँ त्यसको कार्यकारी पदमा बस्न नपाउने भन्ने जस्ता कुरा आइसके पछाडि सरहरू त्यो पार्टीको चाहिँ सदस्य हुनुहुन्छ भन्ने मलाई लाग्दैन। तर फेरि के हो त भन्दा शिक्षक भनेको यो देशको एउटा नागरिक हो, उसँग विचार आस्था राख्ने अधिकार त उसलाई पनि हुन्छ त बाबा, होइन? विचार राख्ने आस्था त
होइन, विचार राख्ने नाममा राजनीतिक दलको झन्डा नै बोकेर विद्यालयमा नगइकन खालि चाहिँ आन्दोलनमा लागे भन्ने आरोप हो नि त, त्यो झुटो आरोप हो।
यो यस्तो हो, त्यो झुटा आरोप हो, त्यो हो न, यस्तो छ त।
त्यसो भने महासङ्घको नेतृत्वमा बस्दा बस्दै अथवा महासङ्घको नेतृत्व छोडेपछि राजनीतिक दलको चाहिँ केन्द्रीय सदस्य बन्ने, छोड्न पाएको छैन राजनीतिक दलको केन्द्रीय सदस्य बन्ने लगायतका विभिन्न पदमा जाने किन त महासङ्घ शिक्षकहरू?
अब एउटा यस्तो हो, एउटा कुरो के हो भने शिक्षक यो देशको चाहिँ के हो त भन्दा एउटा सचेत नागरिक हो। ऊ त्यो समुदायका हरेक पिर मर्का होइन खुसीमा ऊ सहभागी हुँदै हुँदै आएको हुन्छ, समुदायसँग घुलमिल गरे हुन्छ र भोलि ऊ पेसाबाट निस्किसके पछाडि त्यो त राजनीतिक पार्टीको अथवा सांसद बन्ने कुरा होइन, अब चाहिँ एउटा चाहिँ उम्मेदवार बन्ने कुरा त त्यो समुदायले जसलाई पत्याउँछ होइन, त्यो नै बन्ने हो नि त। त्यसैले शिक्षक भनेको त हिजो चाहिँ चुनावको बेलामा चाहिँ 6-7 दिन विद्यालय बन्द भएका हुन्थे होइन, एउटा शिक्षकले गाउँमा बसेर राजनीतिक चेतना दिने कुरा पनि उसको एउटा कर्तव्यभित्र त पर्छ त,
होइन, पढाइ छोडेर राजनीतिक चेतनामा लागे के?
छैन, त्यस्तो छैन। विद्यालय अहिले छैन, विद्यालय छोडेर टिचर चाहिँ राजनीतिमा लागेको चाहिँ त्यस्तो चाहिँ छैन।
हस्, धन्यवाद सर। महासङ्घ त फेरि चाहिँ राजनीतिक दलहरूले खोलेका भातृ सङ्गठनहरूको सङ्घ हो है। सबै राजनीतिक दलमा आबद्ध भएका शिक्षक कर्मचारीहरूको सङ्गठन, सङ्घ सङ्गठन छ, त्यसको एउटा गठन गरेर अर्को महासङ्घ हो भनेपछि त कसरी त्यो यो चाहिँ पेसागत सङ्गठन भयो?
हजुर हजुर
त राजनीतिक दलका कार्यकर्ताहरूको महासङ्घ हो।
हजुर हजुर। होइन, यसको म जवाब दिन्छु। अघि म्याडमसँग सोधेको प्रश्न अलिकति किन यो अवस्था, आन्तरिक अवस्था किन आयो, किन यी कार्यरतलाई प्राथमिकता दिनु पर्यो भन्ने सवालमा थोरै भनेर म यता भन्छु। वास्तवमा त्यो चाहिँ सामाजिक न्यायको हिसाबले ती शिक्षकहरूमाथि धेरै अन्याय भएको छ। अनि अर्को एउटा के हेर्नुपर्छ भने हजुर डुङ्गा तर्नु भएको होला पक्कै, सेती त साँगुरो छ तरिँदैन, यता माथितिर आएपछि पक्कै डुङ्गा तर्नु भयो होला। डुङ्गा तार्ने माझीले सुरक्षित रूपमा डुङ्गा तार्न सिप चाहिन्छ, सिप जाने हुन्छ, तर डुङ्गाको बारे निबन्ध नलेख्न सक्छ, लेख्न नसक्ला। त्यसकारण पढाउने सिप र सैद्धान्तिक जाँच लेख्ने कुरा पनि पृथक कुरा हुन् भनेर हामीले बुझ्नुपर्छ।
ल ठिक छ, त्यो विषयमा भयो।
यसको अर्थ जाँच बिना थाहै हुनुपर्छ हामीले भनेका छैनौँ, परीक्षा प्रणालीबाटै थाहै हुने।
यो
अब यसमा म आउँछु।
महासङ्घको विषय
यसो हो, राजनैतिक दलका भातृ नभनिकन पहिले शुभेच्छुक भन्ने टर्मिनोलोजी प्रयोग गर्न उचित हुन्छ। अर्को कुरा, नेपालको संविधानले धारा 18 ले वैचारिक आस्थाको स्वतन्त्रता दिएको छ, संविधानले नै दिएको छ हरेक मान्छेलाई वैचारिक आस्था राख्ने। अनि अर्को कुरा संविधान
कर्तव्य आउँदैन, कर्तव्य आउँदैन, अधिकार दिएपछि कर्तव्य हुन्छ, जिम्मेवारी हुन्छ।
होइन आउँछ, संविधान अन्तर्गतै राजनैतिक दल गठन भएका छन्, संविधान विपरीत होइन। राजनैतिक दलहरूले विधान निर्माण गरेका छन्, त्यो विधान पनि के निर्वाचन आयोगमा दर्ता भएको विधान हो, संवैधानिक प्रक्रियाबाट विधिबाट आएको। त्यो विधानमा नै शुभेच्छुक संस्था भएका संस्थाहरू, उल्लेखित संस्थाहरू छन्। यो नेपाल शिक्षक महासङ्घ चाहिँ संस्थाहरूको संस्था हो, तर महासङ्घ आफै चाहिँ राजनैतिक रूपले निरपेक्ष छ, कुनै पनि दल विशेषसँग सामिप्यता राख्दैन। महासङ्घको महासचिवको रूपमा, सहअध्यक्षको रूपमा, अध्यक्षको रूपमा हामीले राजनैतिक आस्था राख्दैनौँ, तर व्यक्तिगत रूपमा संविधानको धारा 18 को अधिकार, वैचारिक स्वतन्त्रताको अधिकार, वैचारिक आस्थाको अधिकार त हामीले प्रयोग गर्न पाइयो नि।
ल हस्, धन्यवाद। मैले छोटो छोटो अब एक एक लाइनमा, एक एक शब्दमा, एक एक वाक्यमा तपाईँहरूसँग उत्तर खोजेँ। तपाईँहरूले आन्दोलन गर्नुभयो, नयाँ विधेयक आयो, यसले के नेपालको विद्यालय शिक्षामा सुधार ल्याउँछ?
अब यसो हो, आन्दोलन गऱ्यौँ र हामीले सहमति पनि गऱ्यौँ। जस्तो 5 गते हामीले नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्रीको संयुक्तमा अर्थमन्त्री, कानुन मन्त्री, सूचना सञ्चार मन्त्री, शिक्षा मन्त्री र शिक्षा सचिवहरूको उपस्थितिमा हामीले एउटा सम्झौता गरेका छौँ।
त्यो सम्झौता चाहिँ हामीले अब अहिलेको विधेयकमा जुन छ शिक्षा विधेयकमा त्यसलाई संशोधन गर्ने शर्तका साथ हामीले सहमति गरेका छौँ र फेरि यो 12 गते जुन सहमति भएको छ त्यसलाई पनि त्यहाँ संशोधन गर्ने तरिकाले हामी सहमति गरेका छौँ। अब त्यो विधेयक त अब हिजो मात्रै चाहिँ अब सदनमा दर्ता भएको छ।
सदनमा प्रस्तुत भएको छ।
अब विषयगत समितिमा छलफल हुँदै गर्दा
होइन, त्यो ठिक छ। विधेयक जस्ताको तस्तै पारित भयो भने शिक्षाको विद्यालय शिक्षामा सुधार आउँछ त भन्ने मेरो प्रश्न हो।
अब यस्तो छ, जस्ताको तस्तै पास भयो भने चाहिँ सुधार आउँदैन।
किन
त्यसमा के हुन्छ त भन्दा सार्वजनिक विद्यालयहरू चाहिँ ध्वस्त हुने अवस्था र निजी विद्यालयहरू चाहिँ थपिने अवस्था
तपाईँहरूले खोइ त आन्दोलनमा भन्नु भएन त, सहमतिको क्रममा त्यो विषय त उठाउनु भएन त।
होइन। ठिक छ, हामीले उठाएको छौँ, हामीले मैले अहिले नै भनेको छु, त्यो हाम्रो जुन दफा वाइज हामीले यो हुनुपर्ने, यो भयो, यो थप्नुपर्ने, यो सच्याउनु पर्ने भन्ने कुरा चाहिँ नेपाल शिक्षक महासङ्घले एक महिना अगाडि नै जब क्याबिनेटमा दर्ता भइसके पछाडि छलफल गरेका छौँ।
हस् म्याम, हस्, तपाईँहरूले आन्दोलनमा उठाउनु भयो। सर के भन्नुहुन्छ, सुधार हुन्छ त?
होइन, यत्तिकै भयो भने सुधार हुँदैन, किनभने यसले शिक्षालय र शिक्षक कर्मचारीको स्वायत्तता र स्वाभिमानमाथि प्रहार गर्छ। जब त्यहाँ भएका शिक्षाकर्मी र शिक्षालयको स्वायत्तता र स्वाभिमानको रक्षा हुँदैन, शिक्षाको विकास हुँदैन। त्यसैले त हामीले 2075, 2078 र 2080 असोज 5 गते भएका सम्झौताहरूलाई एड्रेस गरेर यो अघि गयो भने विद्यालय शिक्षाको राम्रो भविष्य छ, शिक्षक कर्मचारीको राम्रो भविष्य छ।
हस्, धन्यवाद दुवैजनालाई। यहाँहरू शिक्षक महासङ्घका दुईजना व्यक्तित्वहरू, सह अध्यक्ष नानुमाया पराजुली र चाहिँ महासचिव लक्ष्मीकिशोर सुवेदी, दुवैजना हाम्रो कार्यक्रममा आइदिनु भयो र शिक्षकको आन्दोलन र शिक्षा सम्बन्धी विद्यालय शिक्षा सम्बन्धी विधेयकका बारेमा आफ्ना धारणा राख्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
धन्यवाद सर, धन्यवाद सर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल शिक्षक महासङ्घका सह अध्यक्ष नानुमाया पराजुली र महासङ्घकै महासचिव लक्ष्मीकिशोर सुवेदीसँग शिक्षकहरूको आन्दोलन, शिक्षा विधेयक अथवा विद्यालय शिक्षाको विधेयकका बारेमा कुराकानी गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अन्य व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।